नेपाल सांस्कृतिक, धार्मिक एवं प्राकृतिक विविधताले भरिपूर्ण छ। प्राकृतिक सुन्दरता र सांस्कृतिक विविधताको संगमले गर्दा अझ सुनमा सुगन्ध थपिएको छ। नेपालीहरूलाई आर्थिक उपार्जन एवं पहिचानलाई स्थापित गर्न सघाएको छ। काठमाडौँ जिल्लाको पूर्व उत्तरमा पर्ने गोकर्णेश्वर नगरपालिका पनि एक हो। संघीय संरचनाको अभ्यासपछि सुन्दरीजल, नयाँपाटी, बालुवा र गोकर्णेश्वर जोरपाटी गाउँ विकास समितिलाई समेटेर गोकर्णेश्वर नगरपालिका स्थानीय सरकारको रूपमा सञ्चालनमा आएको छ। अहिले गोकर्णेश्वर नगरपालिका भित्र 9वटा ओडाहरू छन्। ती 9वटा ओडाहरू तथा नगरपालिका भित्र रहेका सांस्कृतिक पक्ष एवं पर्यटकीय सम्भावना बोकेका ऐतिहासिक स्थलहरूको बारेमा यो चिनारी प्रस्तुत गरिएको छ। गोकर्णेश्वर नगरपालिकाको ओडा नम्बर 1 आफैमा चिर परिचित ओडा हो। काठमाडौँवासीलाई पानी उपलब्ध गराउने बागमती नदीको उद्गम स्थलको रूपमा सुन्दरी जललाई पवित्र तीर्थ स्थलको रूपमा लिइन्छ। सुन्दरी जललाई शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार पनि मानिन्छ। निकुञ्ज वरिपरि हरियाली, वनजंगल, शीतल छहरा तथा प्राकृतिक आकृतिहरूले लोभ्याउने गर्दछ। उक्त दृश्य हेर्न तथा अवलोकन गर्न स्वदेशी तथा विदेशी पर्यटकहरूको घुइँचो हुने गर्दछ। त्यस्तै बागमती नदीको उद्गम स्थल बागद्वार हाइकिङको लागि उपयुक्त स्थान हो। सुन्दरी जलबाट करिब 4 घण्टाको पैदल यात्रा गर्दै त्यस ठाउँमा पुगिन्छ, जहाँ पुरातात्विक कालखण्डमा निर्माण भएको गुम्बा र शिवको मन्दिर भेटिन्छ। धार्मिक एवं पर्यटकीय सुन्दर अनि शान्त ठाउँ, जहाँ विक्रम सम्वत 1952मा अवतारी गुरु रिम्पोछे डोक्पाले ध्यान गरेको इतिहास भेटिन्छन्। समुद्र सतहदेखि करिब 2500 मिटर उचाइ रहेको त्यस क्षेत्रमा पछिल्लो समयमा साहित्यकार, कलाकार तथा अध्ययनकर्ताहरूको बाक्लो उपस्थिति बढिरहेको छ। हाल अत्यन्तै चर्चामा रहेको स्थल शिवपुरी धाप ड्याम पनि यसै ओडामा पर्दछ। धाप ड्याम पहाडको उच्च भागमा पानीको सञ्चय गरी मानव निर्मित पोखरी हो। त्यस पोखरी पर्यटनका लागि आकर्षकको केन्द्र बनेको छ। वडा नम्बर 1 भित्र महाकाल, कृष्ण मन्दिर, गुम्बाहरू रहेका छन् भने वडा नम्बर 2 पनि धार्मिक दृष्टिकोणले उत्तिकै महत्त्वपूर्ण। त्यस वडामा तामाङ समुदायको बाहुल्यता भएको गुम्बा र मठ मन्दिर रहेको छ। वडा नम्बर 3 मा भने प्राकृतिक सुन्दरताले भरिएको लोभलाग्दो दृश्यसँगै सदाबहार चिसो अनि स्वच्छ हावापानी सहितको वातावरण रहेको छ। तारेभिर हाइकिङ तथा वनभोजका लागि उपत्यकावासीहरूको रोजाइ बनेको छ। तामाङ समुदायको बाक्लो बसोबास रहेको तारेभिरमा प्रत्येक वर्षको माघ 1 गते विविध सांस्कृतिक कार्यक्रम सहित महोत्सव तथा प्रदर्शन मेला लाग्ने गरेको छ। स्थानीय उत्पादन र कला सिप क्षमताको विकाससँगै आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षकको केन्द्र बनेको छ। नेवार, क्षेत्री, ब्राह्मण समुदाय पनि रहेकोले त्यहाँ शिव, देवी लगायतको मन्दिरहरू पनि दर्शन गर्न पाइनेछ। भीमसेन चोकदेखि बालुवा सुन्ताखान सडक यस क्षेत्रको लाइफलाइन सडक रहेको हिन्दू मन्दिर, कुलदेवताका मन्दिर, बौद्ध धर्मावलम्बीहरूको गुम्बाहरू रहेको छ। तारेभिर र त्यहाँको गुम्बा आन्तरिक पर्यटकका लागि आकर्षकको रूपमा रहेको छ भने तारेभिर क्षेत्रबाट गोकर्णेश्वर सहित काठमाडौँको सुन्दर दृश्य देखिन्छ। वडा नम्बर 4 सांस्कृतिक एवं धार्मिक हिसाबले महत्त्वपूर्ण वडा रहेको छ, जहाँ गोकर्णेश्वर महादेव मन्दिर पर्दछ। यो मन्दिर नेपालकै एक प्राचीन र महत्त्वपूर्ण मन्दिर हो। गोकर्णेश्वर महादेव मन्दिर काठमाडौँको 5 माइल पूर्व गोकर्णमा पवित्र बागमती नदीको किनारामा अवस्थित छ। बौद्धनाथको उत्तर पूर्व केही दूरीमा साँखु जाने सडक र सुन्दरीजल जाने बाटो भएर यस तीर्थमा पुग्न सकिन्छ। बागमती, चन्द्रमती र सूर्यमतीको त्रिवेणी सङ्गम र गोकर्ण वनले बनाएको सुरभ्य वातावरणयुक्त स्थलमा भगवान गोकर्णेश्वर महादेवको भव्य मन्दिर छ। कुशे औँसीका दिन आफ्ना मृत पिताको सम्झना र शान्तिका लागि गोकर्णेश्वरको मन्दिरमा गई महादेवको पूजा गरेर मृतक पितालाई पिण्डदान गरिने हुँदा गोकर्णे औँसी नामले पनि प्रसिद्ध छ। गोकर्णेश्वर मन्दिरकै नामबाट अहिले गोकर्णेश्वर नगरपालिकाको नामाकरण गरेको हो। गोकर्णेश्वर महादेव मन्दिर परिसरमा प्रत्येक सोमबार बेलुका आरती पनि गरिन्छ। गोकर्णेश्वर महादेव मन्दिरको पूर्वतर्फ पवित्र उत्तरवाहिनी स्थान रहेको छ, जहाँ पञ्चमुखी हनुमान र कान्ति भैरव मन्दिर रहेको छ। यस वडाभित्र नेवार सांस्कृतिक झल्किने मठ मन्दिर, चैत्य तथा कलात्मक आकृति सहितको संरचनाहरू पनि भेटिन्छन्। देशे गाउँ विशेष गरी नेवारी सांस्कृतिक परम्परा अनुसार धार्मिक एवं सांस्कृतिक पर्वहरू मनाउने थलोको रूपमा चिन्न सकिन्छ। त्यस्तै गोकर्णेश्वर स्थित जगडोलमा शहीद पार्क काठमाडौँवासीको नजिकैको घुम्ने ठाउँ बनेको छ। राष्ट्रिय शहीद तथा शान्ति पार्कमा ऐतिहासिक लोकतान्त्रिक आन्दोलनको सम्झनामा उक्त निर्माण गरिएको हो। गोकर्णेश्वर 4 मा पर्ने यो पार्कमा विभिन्न कालखण्डका शहीदहरूको नाम र तस्बिरहरू राखिएको छ। यहाँबाट काठमाडौँ उपत्यकाको अत्यन्तै सुन्दर दृश्य देख्न सकिन्छ। गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 5 जोरपाटी चोकमा रहेको छ। वडा नम्बर 5 भित्र सम्मिश्रित समुदायहरू बसोबास गर्दछन्। यस वडा अन्तर्गत बागमती करिडोर पर्दछ। पार्क सहित बनेको बागमती करिडोरमा बिहानी र साँझ पख बालबालिका, युवादेखि वृद्धसम्मका मानिसहरू आराम तथा योगाभ्यास गर्न जाने गरेका छन्। साथै जाम्बोगाङ अर्थात् चिहान डाँडा धार्मिक र सांस्कृतिक धरोहरको रूपमा परिचित छ। वडाभित्र टोल टोलमा हिन्दू मन्दिर र बौद्ध धर्मावलम्बीहरूको गुम्बा रहेको छ। गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 6 जनघनत्वको हिसाबले ठूलो वडा हो। यस वडामा विभिन्न जात जाति बसोबास गर्छन्। नेपाली मौलिक धर्म, संस्कृति तथा परम्परा र विधिको बारेमा अभ्यास भएको वडाको रूपमा लिइन्छ। यस वडाभित्र गणेश मन्दिर, पञ्चाय मन्दिर, सर्वेश्वर महादेव मन्दिर, प्रसिद्ध शक्तिपीठ चामुण्डा माई मन्दिर, कुमारी भैरव मन्दिर र छोर्तेन टासी गुम्बा रहेका छन्। यी सम्पूर्ण सांस्कृतिक पक्षले मानव समुदायलाई सामाजिक सद्भाव तथा भातृत्वको भावना स्थापित गराइएको छ। वडा नम्बर 7 भित्र चर्चित नामहरू हो दक्षिण ढोका, शिवचोक। यस वडाभित्र विभिन्न धार्मिक मठ मन्दिर तथा चैत्यहरू रहेको छ। त्यस्तै वडा नम्बर 8 मा पनि सासाना मन्दिरहरू रहेका छन्। नगरपालिकाको मुख्य कार्यालय भवन यसै वडामा छ। कृष्ण मन्दिर, गुम्बा लगायत धार्मिक स्थलहरू यस वडाभित्र छन्। वडा नम्बर 9 भित्र आफैमा पनि प्रख्यात नामहरू भेटिन्छन्। आरुबारी, शङ्खटोल जस्ता धार्मिक एवं सांस्कृतिक चिनारी बोकेको ठाउँहरू छन्। यस वडा वरिष्ठ नेपाली कथाकार तथा उपन्यासकार रमेश विकलको जन्मस्थान पनि हो। यस वडालाई साहित्य भूमिको रूपमा पनि चिनिन्छ। साहित्य र सांस्कृतिक सङ्गमको रूपमा रहेको गोकर्णेश्वर नगरपालिकाको काठमाडौँ महानगरपालिका, बुढानीलकण्ठ नगरपालिका र वडा नम्बर 9 लाई वडा नम्बर 6 को सिमानाले छुट्याइएको छ। सांस्कृतिक धरोहर सहितको समृद्ध सहर, धार्मिक मौलिकता र विशेष अस्तित्व बोकेको गोकर्णेश्वर नगरको परिकल्पनालाई सफल बनाउन नगरपालिका भित्रको सांस्कृतिक धार्मिक तथा प्राकृतिक सम्पदाहरूको संरक्षण तथा प्रचार प्रसारले सहयोग पुर्‍याउने आशासहित यो वृत्तचित्र निर्माण गरिएको हो।